नमस्कार, म डाक्टर सीपी आचार्य, छातीरोग विशेषज्ञ। अधिकांश बिरामीहरू, छातीका बिरामीहरू चाहिँ विशेष गरी खोकी दिनमा भन्दा राति बढी हुन्छ भनेर चाहिँ एकदमै गुनासो गर्नुहुन्छ, किन कारण भनेर सोध्नुहुन्छ। र यसमा चाहिँ विशेष गरी दिनमा भन्दा रातिमा खोकी लाग्ने चाहिँ अथवा समस्याहरू बढ्ने चाहिँ विभिन्न कारण हुन्छन्। एउटा कारण चाहिँ फोक्सो काम गर्ने क्षमता नि दिनमा भन्दा राति र विशेष गरी अझ बिहान 4 बजे चाहिँ एकदमै कम हुन्छ, नर्मली 10% घटेको हुन्छ, यो फिजियोलोजिकल हो। दोस्रो चाहिँ आस्थमा सिओपिडी जस्तो बिरामीहरूमा त फोक्सोको क्षमता नै लगभग विभिन्न अध्ययनअनुसार 50%सम्म कम भएको हुन्छ दिनमा भन्दा राति। यो दुईटा कारणले पनि खोकी लाग्छ, बढी समस्याहरू बढ्छ। तेस्रो चाहिँ हर्मोन, एड्रेनालिन कोर्टिसोल जस्तो हर्मोन जुन मसल फोक्सोभित्रको मसल रिल्याक्स गर्ने मसल हो, त्यसको उत्पादन कम हुन्छ, त्यो कारणले नै खोकी बढ्छ। अर्को चाहिँ हामी पोस्ट नाजल ड्रिप भन्छौँ, जस्तो तपाईँ राति सुत्दा चाहिँ नाकबाट केही बगे जस्तो फिल हुन्छ धेरै बिरामीहरूलाई चाहिँ, त्यो चाहिँ त्यसले नाकबाट चाहिँ एउटा म्युकसहरू सेक्रेसन हुन्छ, त्यसले घाँटीभित्र ठ्याक्क इरिटेसन गराएर पनि, त्यसले पनि खोकी बढाउँछ रातिमा। अर्को चाहिँ मेन चाहिँ हामीलाई थाहा नभएको कति चाहिँ हामी एलर्जी भन्छौँ, इन्डोर र आउटडोर। आउटडोरको भन्दा नि इन्डोरको एलर्जी एकदमै बढी सिम्टम गराउँछ। जस्तो सुत्ने कोठाको झ्यालडोका बेडमा अथवा कार्पेट, उलन जुटको कार्पेटमा हाउस डस्ट माइट भन्छौँ, आँखा नदेखिने कीटाणु हुन्छ, त्यो जुन एकदम एलर्जी हुन्छ, त्यो राति चाहिँ त्यो सिम्टम बढ्ने कारण यो इन्डोर पोल्युसनले पनि, एलर्जीले पनि हो। हस्त, धन्यवाद।